किन यसरी बिड्के ल हटा उठ हटा उठ। पल्ला मान्छेले कति काम गरिकन सिधैया मध्य दिउँसो भइगयो, हटा उठ। पल्सीका बिताएका काइका त भइगए, अहिले पार पर्दा भने म भएर न गरमको पानी हालिदिएँ।
कति बेला दियो त छगलै उठिकन तेरो खोराको क्या परे चुनको परे छगलै दिनकै छगलै केलाई बोलाइदिएको
लागि बोलाउँदा काम गर्नु परेन, अलिकति भने
दिनकै छगलै न अल्छी नलाग्ने लागि केलाई पे बोलाइदियो दिनकै न क्या भयो?
कुल पिड्किया भन्छन्, कुल पिड्किया भन्छन्, काम छैन, केही गर्नु छैन।
अझ कुलबिया बनिएन।
उठ हटा, आमालाई जानु पर्यो बोल्ला काम गरिसक्दा।
ए ए त्यहाँ बोलियो, त्यहाँ बोले, ए त्यहाँ बोलियो, ए हरियो अरे ए हरियो
कति बोलाउँदा हुन्छ एक सुन्न दिन आउँदैन यार।
आमा उठ कुकाउन लागि तिमी आमा बनाउँदैन नि।
अहिले सुन्न देऊ।
पुरो उठ हो कुकाउने। ए त्यहाँ बोलियो
कति बोलाउँदा बिहानै बिहान उठिकन बोलाउँदा हल्का सुन्न पनि तिमीलाई।
उठेर तेरो आँखा फुटियान पऱ्यो हेर्दिने। तँ आफू त्यो गाह्रो न भान्टो अनि क्या भयो?
ला छोरिया भन आमा। अब हेर त्यहीकन पनि उठा हटा, हिजो पनि काममा जाने भयो तर स्कुल पढ्न जानु।
तेरो तिहार उठ्दैन हो।
लौदेखि ल बस दिन्छु नि। अब आज छलफल गर्नु छ, कहाँ के हुँदैन, कामको बाँडफाँड गर्नु छ, केही गर्नु छ।
त्यो भन्ने त कहाँ
काम पनि गाउँमा गहुँ बिगन त भयो हाम्रो पानी लगाइहाल्थ्यो त, पानी चारिहाल भोलि आयो पछि खाना पकाइहाल्छु ल, अनि खाइकन जाउँ ल जाऊ।
म पानी पानी चारी तेरो कुरा उछिन्नु परियो।
ल भाउ तेरि तुल्ला गरे भाउकलाई बोलाइएको छौ, दुईजना अब गाजो बोक्न जानु छ, सबैको बोकेर बनाउनु पर्ने आगो खाएर पनि आइगए, गाजो बोक्न जाऊ दुईजना है, दुईजना गाजो बोक्न जाऊ। हो त्यही भने पढिएन माथि मास्टर हुने नै, डाक्टर हुने नै, प्रधानमन्त्री हुने नै, दुई दिन आमाको सगाए पनि नउहारो घर के। ल जा जा भाउ जा जा के जा। तेरो पनि हिजो सबैले बोक्यौ खै त, तेरो पनि सबैले बोक्यौ त हिजो। मेरै बोक्ने बेला त जान्ने भने तिम्रो आतै हिकन त्यो हडबडाउन दियो जाने खाटा बोक्ने होला। त्यही काम आज एक दिन नगए के हुँदैन, एक दिन नगए माथि के हुँदैन, एक दिन नगए भैँसी खेल्ने होइन, बल्ल खेल्ने होइन, केही हुँदैन। आज जाने, आज दुईजना गएर बोक खाटा खाक, अनि भोलि त स्कुल जाउली त जा, भोलि त काम खाम केही हुँदैन, आज गाजो बोकी सकाए चाहिँ हुन्छ त।
नै म जान्न, म स्कुल जान्छु।
नगर भाउ नगर, जा भने मान, आमाले भने मान्नु पर्छ, जा भाउ जा, नगर गली गली जा। तर भने मान आमाले सहयोग नगरेर कहिले नै त मान्छे यसरी गरेर कसरी सहयोग दिएन, यही त हिजो बोकिएन सिद्धाएन, तँ त अटोरी किन दिए त्यस्तै?
आफ्नो छोरालाई स्कुल पठाउने हजुरहरूलाई पाएन होला, म त जाँदैन अब।
छोरो भोलि मर्या फाल्या बाँचेपछि पाल्ने छोरै त छ त, अनि त्यो यस्तो किन अटुरिएको? जा बाबु जा, छोरी त हो त सुख दुःख भेट्ने बेला आमाको जा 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 ल गए भने मान बिचरे भने मान त्यो पर आइगए हेर, भोलि त बाबै त भाग्दै उठेन स्कुल पठाउन। ल जा जा
मैले यस्तो भन्दै म कहिले स्कुल पठाउँदिनँ, भाइको मात्रै स्कुल पठाउँछु।
जा जा जा, म खाना खाना पकाइ खाना खाना लैजाऊ, तिमीहरू दुईजना त्यही खाया मजाले दिनभरि गाजो खाजो बोक्या बेलुका आया। जा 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 हटा जाऊ, दिउँसो आउँदा 12 पर बनाउने आउँछ गन्छन् मन्थन कुरा आउँदै नगया ल राम्ररी जाइहाल्नु जाऊ।
हामी बिहान बिहान भोकै नआमा हामीले खान सक्दैनौँ। अब हाँसिदेऊ त, जाऊ जाऊ जानु पर्यो त।
ल भाउ कहाँ गए त? तँ क्यारी पढ्यो कि त? कति पढ्यो त अहिले सम्म? बेली स्कुल गएको होमवर्क भाउ काहीँ नजा भन्नाले गली आयो त भने किन नत्र सर पछि त मारला बेसरीमा खालै।
एकन बोर्डिङ हालेको यति दुःख गरिकन पढाएको कामै लागेन, एकन कामै लागेन, रुपियाँ तिरी तिरीकन पढाएको, हड्डीको हाड घोटिकन पढाएको के कामै लागेन। ल बस यति, ल खाना खाएर जा त स्कुल, ल खाना खाइ खाऊ पछि आइकन त बढी कचकच दैलो हट जा, ल जा, ल
म स्कुल गइन्छु, म पछि आइकन खाना खान्छु। अब म गएँ।
ल होला खाना खाइज ल। बाइक त के त भन्दैनौ कि यी झाल पनि कहाँका हाल्ला हे भगवान्, यस्तै अन्न लाग्यो यी क्यारीको नरी खाने हो। सबै काम आमै खराउँदो छ। अझ बड्डो अझ कोही बेला आउने हो खाना खाना, पानी लाउन गएको छ कहाँ बाहिर भन्नुहोस्। यस्तै झाल छ, भुइँसाकन पानी खानु दिनुपर्ने छ, अर्को गर्नुपर्ने छ, ज्याकै काम सबै आफै गर्नुपर्ने छ।
अँ के म स्कुल जाने भनेको बुवा मम्मीले गाली गर्नुहुन्छ, फेरि बुवाले नि त्यस्तै पिट्नुहुन्छ, स्कुलै जान दिनुहुँदैन। तँ छोरी अर्का घरमा जाने गएर के गर्छस् भनेर भाइलाई मात्र पठाउनुहुन्छ।
अनि हाम्रो स्कुलमा पढाएपछि यस्तरी भन्दा हिंसा गरी
त्यही त तपाईँ भनिदिनु, म जान्दैन त्यस्तो भन्न, म स्कुल गइकन राख्छु तपाईँ भनिदिएपछि बाखाल्टी गएपछि।
तेरो आमा।
यति धेरै एक खाट गाजो बोकिन पठाउनु, बोकिन सकाउनु पर्ने छ। तपाईँ पनि खाँटा बोक, म पनि खाँटा बोक्ला, अनि घर गइजाउँला।
अब तिनीहरू दे मेला गएकी छन्, कोही बेला म गाजो बोकी ल्याउन्, कोही बेला आउने हुन्। ती पानी हाल्न गएर नि कहाँ गयो, 12-1 बजीको कोही बेला खाना खान आउने हुन्, आउँदैन नि त बड्डा। एलखै नयाँ घरको काम त भोक पनि लाग्यो, कोही बेला आउने हुन् खाना खाने। खाटा आइदियो बिहान दुईजना बसिकन खाना खाँदै
आमा, म स्कुलबाट आएँ। म
दे अहिले किन यति
अब हटाइ बिदा भइगयो।
तेरा बाउ धारा पानी फर गौडो पानी चारी कहाँ मर्याउन् त, ती कहाँ मर्याउन् त, यस्ता खन्त उठाएन नि भगवान् नै मान्छेले त के अन्याय भन। बाउ गतिलाई भयो, छोरा गतिलाई भयो, उदाहरण त
अझै बोलाउन छोडेको नै घर तैँले खोरा तेरो त पाक्दै छैन जय बेला आउँछ ऊ बेला के भने हाल्ने के के छ खाउँ थाहा पाउँदिने। मङ्सिर पुसा पर ट्युसन पढ्दा 10 कक्षा पढ्दा ट्युसन पढ्दा किन ट्युसन आयो, स्कुल त कहाँ आयो? हाल हो खोरा चिरको नेपाल हाल नीति हाल त पर जानुपर्ने छ, काम छ हो।
म अहिले खाना खाँदैन, म पछि आइकन खान्छु। म स्कुल आइकन अब
ए कुरा स्कुल कति जाँदै त तँ उडो इपुडो
म अघि ट्युसन गइकन आएँ, अब म स्कुल जानु।
यही खेर एकजना रुपियाँ हालिकन पढाएको खडे पाइगयो र तुमा कपाल त चुर्को पऱ्यो, मेरा कपाल होइन। के मान्छे पनि बुझ्छौ तिमी।
तेरो पियारो भयो त, तेरो पियारो त ल दिदी बोला, म पछि आउँला, म गएँ। म
अझ खडे लाग्यो अझ गाउँमा डुल्न जाने होला सिसिया खडका के न्याय भगवान्, यिनका कपाल त पुल्चराले हाल्नु पनि झोक पुरा नहुने भइगयो। अब
हेर त साथी, मेरो के भयो यहाँ, म खुनै खुन आएछ, हेर न के भयो भनेर।
ए कहाँ छ?
यी तल खुट्टामा हेर त कसरी हुन्छ छोइ भनेको के हो? जान्दिनँ छ्या, मगन अनि त्यसरी पिट्ने हुन् कि कहिले?
होइन, मान्छेहरू अहिले गएर अब हामी आफै घर जाने हो, हामी आफूले सम्झाउने आमा बुवालाई।
अब आमा अनि घर जान दिँदैनन्, म आफू छोइ भएपछि त बाहिर बस्छन्, म न के भन्ने पो हुन् कि फेरि।
घर त हिँड सम्झाउला पहिला।
पहिला तपाईँ गएर सम्झाउनु, अनि म यति बस्ला, अनि तनी गएर सम्झाउ, अनि म आउला।
नजिकै बसेले आमासँग। आन्टी
हौ भन भन बाबु भन।
भर्खर खाना पकाउन लाग्यो हेर्नु दाउरा काठा चोइटा बल्ल बल्ल नै क्यान्ने भने हरिया दाउरा भएर।
अरू कहाँ गयो मान्छे?
अरू कहाँ गयो? तोरा अङ्कल कोही बेला भागेका हुन्, अघि दिउँसो खाना खाएर एक नाप एक गाँस मात्रै चाटेका बाइगे बेलुका बौलिँदै आउने होलान्। अनि तँ मात्रै आए त कहाँ आइन त छोरी, कहाँ गई त भाउ?
भएछ आन्टी, त्यही भएर अलि पर बस्या। तपाईँले थर्काएर राख्नु भएको रहेछ, डरमा
के हो भन्छ त्यो मिन्स भने भाउ हो, म थाहा पाउँदैन।
छुई छुई
छुई भए म त्यही किन घरौडी नलागे भने के यहाँ नआयो भने कलि गोठो राखिन्छ, कलि गोठो राख्यो भने यहाँ नआयो भने अब के ने यस्तै छ। म नआयो भने म पनि नछो भने गएको मुख पनि नहेऱ्यो भने के ए खाना पकाउन लाग्यो म पछि अब खाना खान ल्याइकन गएँ।
यही बारेमा तालिम लगाएको छु। यस्तो गर्नु हुँदैन त। बलात्कार भए कतिजना त्यो
त कति जान्ने भयो, त कति जान्ने, मैले जान्ने त भई यति बेला बुढो 60 वर्ष रह्यो भएर मैले थाहा पाइनँ। तँ भर्खर माटोको माथि आउने तँ जान्ने भई जा पडी भौती मगर नसिकेको कुरा त्यहाँ राखिया जा पडा।
यस्तो कार्यक्रम दिनुपर्छ के कार्यक्रम तालिम दिएपछि जाने रहेछ।
अझ कार्यक्रम लिए तैँले के हाम्रो यस्तै छ चलन, त्यही घर नआयो भने मकन नछोयो भने भाइको मुख नहेऱ्यो भने बाबुको पनि नहेऱ्यो भने पर राखिया जा देखिन
तपाईँको त जति सम्झाए पनि नहुने रहेछ।
घर मम्मी बुवालाई सम्झाइ।
ओए तेरि आमा त के सुन्दै सुन्दैनन् भने नि त।
त्यही मैले तिमीलाई भनेको थिएँ त कि मेरी आमा यस्तै छन् भनिकन आफू चाहिँ बिहानी जाँदिनन्, मगन नि लिँदिनन् भनेन।
हामी त के सम्झाए पनि हुँदैन त नगराएको।
हतार त अनि पाइँदैन भए म यहाँ तेर्कै बसौँ त।
अब बस तेरि आमालाई सम्झाउला सकेसम्म, सम्झाएपछि भयो, अब सम्झेपछि भयो, नसम्झेपछि यहीँ बस।
अब त्यो पनि छुई भइगयो अरे, पहिलोचोटि छुई भयो कि अब त्यही खाना कहाँ सुताउने हो के बिहानदेखि छडियाबाट कोही बेला घर फर्किने त्यो छोरो भनिया पनि कहाँ स्कुल गएर अहिलेसम्म आउँदैन क्यान्ने। अब म नै पनि खाना पकाउनु ठिकै गोरु सानो आलन्जी भित्त बालन्जी यस्तै हुँदो अब क्यान्ने होला कोही बेला आउने हो त्यो छोरो भने फट आइदियो भए नखजिलो हुँदैन के त।
अनि बोले कोही नै कोही छ अनि बोले हो अनि बोले कोही छ भने मेरो घर जोइ छ जोइ छ मैले देखा त मेरो कोही देखा छ तैँले देखा त मेरो देखा छ छैन कोही छ ए प्याउकी आमा ए के तैँले के गरिस् तैँले के गरिस् काम के गरिस् भन् मैले कति काम गरेँ
खाना पकाउने पऱ्यो गोरु सानो हुनु घाँस काट्नु अकाउनु ठिकै त हुँदा त अनि
के काम गरिस्
मेरो कामरिया देख्दैन आफ्नै कामरिया देख्छ।
मैले पानी सारेर आएँ। तैँले के काम गरिस्
अब त आँखै देख्दैन मैले अरू यहाँ काम छ।
यसलाई आँखा दिनु तैँले आँखा देख्ने अनि मलाई गाह्रो गर्छ बिहान बिहान उठेर सकाले उठेर तेरो खोराको के ठिक पनि गाला दियो के गाला गाला दियो खोरा चिर्को भन्दा तेरो
गाना अब गाना त नि भने गाना रे त तिमी राम्रै हुन आँटिने गाना तर बिग्रिया रहेछ जाँच किन आएन भने राम्रो गाना ल्याउने मैले आँखा भए मान्छे त देख्छ।
छैन छैन अब मरिस् त मरिस् के छ तपाईँको खानेले खाने खान चाहियो खान चाहियो खाने
त्यही नै क्या घर ल्याइछौ कि रासन ल्याइछौ कि रासन?
काम त भन्नु ल्याउनु हकी नै ल्याउनु हकी नै त
ल ल म घाँटी
होइन गाल्न है गाल्न। ए आयो त्यो प्यारो आयो म त्यो झोलाइन खानु तेरो पेलाले क्या खायो
त्यो त जडाकै टुप्पामा हुने त्यो त।
हामी त्यो छोराको जोडी जोडी तेरो छोरी कहाँ गई तेरो छोरी कहाँ गई छोरी त्यसलाई पर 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 पठाइदियो तर हात्ती गरेर आज त्यही पठाइदियो न्यानोलाई। बढी बोल्ने मात्रै हो कि कामै छैन यो काम के काम छ भन्नु
खाना खाइ मखना नछोए क्या बुढी जा घरहरू पनि नलागे।
कति खाइस्? ए भाइ कति खाइस्? कति?
दुई पत्तल जति खाया अब।
दुई बोतल। किन तिमी आमा किन आएको त्यो मन भन्छ नै?
आमै म त खाना खाँदिनँ, तमै लैजाऊ। म जहिले नि यस्तै किन गर्छौ तिमीले?
क्या भयो क्या भयो भनिहाल्नु तैँले? किन खाना खाँदिने? खाना खा।
म यस्तो गर्न
खाना खा त।
कस्तो गर्न आउँदा एक कोठडीमा ढुल्ला नै ढुल्ला।
गर्न आउँदैन हामी हामी केही गर्न आएन।
तमै लैजाऊ।
यति बेला म हिपुडे बस्छौँ, गाउँभरिको मान्छे हिपुडे बस्छन्, कोही केही भएन, यहाँ टोकरी गर्न आयो। ल खा बडो।
म खाँदैन त म खाना तमै लैजाऊ। म खाँदैन। यस्तो गर्न आउँदा आफ्नो को सुन्दैन? कस्तो गर्न आउँदा आफ्नो बार्खा हुल्यान।
गर्न केही आउँदैन, हामी पनि हिपुडे बसिकन आएका, गर्न केही आउँदैन। सबै हिपुडे बसी आएका, गर्न केही आउँदैन। खा। कहाँ जाने उसी भित्र गएर ढुल्ला उची तैँले रे?
भित्र नसुत्ने तपाईँले मौसम सुन दिनुपर्छ त।
भन्या मान, भन्या मान, ल खा ल खा। तेरा बुवा हँसिएको आयो भन्ने गर्न
जहिले नि यस्तै गर्यो भने हेला गर्यो होला। आफ्नो छोरालाई मात्रै स्कुल पठाउँछन्, म गर्न छुई भनिन भएर भएर पठाउँछन्।
चामल ल्याइथ्यौ कि चामल? कति बेला चामल? ल थाहा पाउने न घर त्यहाँ।
आन्टी आन्टी आन्टी, किन डरायो यसो गरी? उल्कै गर्यो, उल्कै गर्यो। तिमीले गरे के हो? तिमीले सोचे के हो? जोइ मार्नु चाहिँ मार त कसरी मार्दो रहेछ? जति सम्झाए पनि हुँदैन, जति सम्झाए। अस्ति आइकन त्यत्रो सम्झाए भएन?
भएन,
केही लाग्दैन?
लाग्दैन।
कसलाई बोलाउनु पर्ने? पुलिस कि?
बोलाउँदै बोला।
हेर अङ्कल, पहिला राम्रोसँग ध्यान दिइकन सुन सुन सुन, पहिला सुन।
कहाँ आउनु भन्ने?
अस्ति त्यो तल कार्यक्रममा गएको के भन्यौ? अस्ति कार्यक्रममा गएको कार्यक्रम
आउने
तिम्रो बुवा आमाको सम्झाउँदैन तिमीले?
मैले सम्झाएँ, मगरे बाउले कुटे ने।
कुटे तेरा
आमा छोरा मात्र होइन, छोरी पनि कुट्ने थियो। कालै थियो छुई गएर।
हो, त्यसो भने तपाईँकन हामीले सम्झाएको भएन, कार्यक्रममा गएर सम्झाएको भएन। त्यसो भने अब हामी सङ्घ संस्थाको मान्छेहरूलाई बोलाउँछौँ, उहाँले आफै सम्झाउनुहुन्छ। ल ल ल, अहिले एकछिन एकछिन रोक्नु है। हेलो, नमस्कार सर, कता हुनुहुन्छ तपाईँ? हजुर, अहिले सरको फोन लाग्यो। सर आउनुहुन्छ, आउनुहुन्छ सर, मैले बोलाइराखेको छु। कोट तपाईँलाई सम्झाएको भएन। छोराछोरी पाएपछि जहिले कुट्नै पर्छ भन्ने छ र? है, तपाईँले जे भने त्यही लाग्नु। सर हेर्नु न, अस्ति हामीले भर्खरै कार्यक्रम लगाएको थियौँ, त्यहाँ हुनुहुँदो थियो एकजना काका होइन, उहाँले आज आएर फेरि अस्ति सम्झाएको थियौँ, उहाँलाई भएन सर, फेरि बुढी कुटेर यहाँ बेहोस पार्नु भएको, त्यही भएर तपाईँको फोन गरेको, कहाँ हुनुहुन्छ तपाईँ? यहाँ तुरुन्तै आउनु पर्यो। ठ्याक्कै यो खाँडाचक्र नगरपालिका भन्ने एक मन्दिर छ, मन्दिरको अगाडि यो हर्के दाइका घरका अगाडिपट्टि। ल ल छिटो आउनु पर्यो सर।
मैले केही खाँदैन, तपाईँले मगाउने किन हान्यो अघि? म केलो केही खाँदैन।
भाइ भाइ ए बुवा यस्तै हुनुहुन्छ, तिमी त्यस्तो नगर त भाइ। ल सर पनि आउनुभयो, अब सरले कुरा कानडो राख काकै।
उहाँहरू नै हो। ए नमस्कार है।
नमस्कार।
तपाईँ रक्सी पनि पिउनु हुँदो रहेछ, अनि किन झगडा गर्नुहुन्छ भन्नु त?
के केलो हाल्नु केलो
तपाईँ झगडा चाहिँ किन गर्नुहुन्छ भन्नु त?
पछि।
अब तपाईँले यसरी मान्नु भएन भने हामीले बेला बेला तपाईँलाई सम्झाउँदै आइरहेका छौँ र अझ पनि
सम्झाएर के त मैले सोचेको
के छ कानुनी प्रक्रिया के छ भन्ने तपाईँलाई छैन।
सम्झाएर ज्यादा भएर त मेरी मैले बोले
तपाईँलाई यति मात्रै होइन, धेरै संविधानमा व्यवस्था भएका कानुनीहरू, उपचारहरू कानुनी व्यवस्थामा जाँदाखेरि अलि तपाईँलाई जटिल हुन्छ। घरायसी मामिलाले गर्दाखेरि
ज्यादा भयो त ज्यादा होला, ज्यादा होला, बढी बोल्ला त पच्का
तपाईँलाई यति मात्रैले पुग्दैन कि अझै के गर्नुपर्छ?
जे अन्त मन छ त्यही होला।
पहिला सुन्नुहोस्, अब यहाँ के के छ।
सुन्ने सुन्ने भए
तपाईँले के बुझ्नु पर्यो भने नेपालको संविधान
नेपालको संविधान
2072ले लैङ्गिक समानता र 2072ले लैङ्गिक समानता र सबै प्रकारका हिंसा विरुद्ध अधिकार सुनिश्चित गरेको छ।
2074 2072ले सुनिश्चित गरेर क्यान्नु पर्यो।
तपाईँले के बुझ्नु पर्यो भने महिलाको सम्मानजनक जीवन जिउने अधिकार दिलाउनु पर्यो घरमा। यसरी जाँड रक्सी खाएर
केलो खाऊ केलो केलो त्यो हाम्रो त खाने केलो खाऊ केलो मैले बुझिनँ
जथाभावी जाँड रक्सी खाएर कुटपिट गर्ने, नाना थरी अपशब्द प्रयोग गर्ने, बोल्ने कार्य गर्नु भएन। कुरो बुझ्नुभयो?
भएन। मेरो जो भने त पनि के लाग्यो, म भन्न पाएँ।
अब यसमा अरू के छ भन्ने थाहा हुन्छ।
भन
यो ऐनले लैङ्गिक हिंसाका प्रकार परिभाषा गरेको छ। शारीरिक, मानसिक, यौन र घरेलु हिंसा गरे बापत तपाईँलाई 6 महिनादेखि त्योभन्दा बढी पनि हुन सक्छ, 6 महिनादेखि कमसेकम 1 वर्षसम्म कैद र जरिवाना पनि तिर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले के गर्नु पर्यो भने अब तपाईँले यसपछि के गर्नु पर्यो भने यसरी दिनौँ दिन घरमा झमेला गरेर दुर्व्यवहार गर्न भएन। कुरो बुझ्नुभयो नि होइन? घरेलु हिंसा गर्ने व्यक्तिलाई 6 महिना कैद, न्यूनतम 6 महिना, तल्लो स्तर 6 महिना गरेर जरिवाना दिनुपर्छ। पीडितले क्षतिपूर्ति पनि तिर्नुपर्छ। आफ्नो श्रीमती भनेर झगडा गर्ने हो कुट्न पाइँदैन।
मैले क्षतिपूर्ति दिनु पऱ्यो। मेरो जोको ल्याएर मैले जो क्यान्न मैले ल्याउँ त
हो, यो अहिलेसम्मका मान्छेहरूले बुझेको नबुझेको कुरा के छ भने आफ्नो श्रीमतीलाई पनि किन कुट्न पाइँदैन, किन आफूले भने जस्तै गर्नुपर्छ भन्ने किन मान्नु हुँदैन भनेर त्यो तपाईँको सोच गलत छ। त्यसैले तपाईँले आजदेखि सुध्रिनुपर्छ भनेर बुझ्नु पर्यो तपाईँले है।
म सुध्रिनु पऱ्यो, मैले जोइ नगर्नु पऱ्यो।
अब तपाईँ सुध्रिनु, यति हामीले सम्झाएर सुध्रिनुहुन्छ कि अझै तपाईँलाई कानुनी प्रक्रियामा लिनुपर्छ भन्नु?
क्यान्न सुध्रिने माया भयो क्यान्न पऱ्यो।
अबदेखि
सुध्रिने भनेको जोइ नगर्ने माया, यो हिंसा अन्दैन म घर म छोरा छोरी बराबरी विरोध नहन्ने माया, म लैङ्गिक विरोध पनि नहन्ने माया।
हो हो यो हिंसा हो।
अब अरू के पऱ्यो भन,
अनि तपाईँले छाउपडी प्रथा पनि जुन छोरीलाई दुर्व्यवहार गरेर गोठमा राख्ने गर्नुभएको छ, यसलाई पनि अन्त्य गर्नु पर्यो।
म गोठा पनि छोरी नराख्ने माया, अरू के पऱ्यो।
यसमा पनि तपाईँले कमसेकम 3 महिनासम्म कैद यो गरे बापत 3 महिनासम्म कैद र
म त्यो अझै नहन्ने माया, म त्यो अझै नहन्ने माया, रुपियाँ पनि नदिने, कैद पनि नहन्ने, दण्ड पनि नहन्ने।
3000 जरिवाना दण्ड हुन्छ। त्यसैले तपाईँले यो पनि अन्त्य गर्नु पर्यो।
म छोरीमा हातीबाट नबढाउने भए, म जहाँ छुइनो बेला ढुल्लिन्छ त्यहाँ ढुलाउने भए। अब त्यहाँ अरू गर्नु पऱ्यो।
तपाईँले पहिला यति काम गर्नुभयो भने, तपाईँ सुध्रिनुभयो भने आफै यो बदलिनेछ भन्ने समाज बदलिनेछ, तपाईँबाटै अन्त्य गर्नु पर्यो। यति सल्लाह।
अन्त अन्य भयो कि नै? म त अन्त अन्य, मेरो छोरी नमान्ने भए, मेरो छोरी हाटीबाट नपढाउने भए, अब कोही अन्य भयो कि नै? हामी अन्य भयौँ? कोही हिंसा अन्य हो कि लैङ्गिक विभेद अन्य हो कि?
कसैले पनि लैङ्गिक हिंसा गर्दैन होइन त? लैङ्गिक हिंसा गरेपछि के हुँदो रहेछ त? ल भन्नुहोस् त सबैजनाले।
कोही भन्दैन हो क्या म पिराको खोजे भन्दैन हो। छोरी आई खाइन हेर्दै कि लिए। अब हामी छुई सुई केही नमान्ने भयो हो। छुई मान्दैन भने एकचोटि प्रतिबद्धता पनि गर्नु पर्यो त। अब सबले भन्नु पर्यो है, हामी मान्दैनौँ भन्नु पर्यो है क्या। अब हामी छाउपडी प्रथा नमान्ने भयो, कोही मान्यो? कोही बोलाउँदैन, नमान्ने रह्यो तिमीहरू। अब छोरीहरू हाटीबाट पढाउने रह्यो, घर जोइ बुन्ने रह्यो, सबै कोही खोज्नु नगर्ने भए चाहिँ खोज्दैन भन्दैनौ। घर जोइ कोही खोज्ने हो कि? कोही खोज्ने हो?
मान्दैन भनिदिनुहोस् न एकचोटि है।
कोही भएर छोरी खोज्ने हो कि? कोही भएर छोरीजना हाटीबाट पढाउने हो कि? छाउपडी प्रथा मान्ने हो कि? कोही हिंसा हान्ने हो कि? हट्दैन भनेपछि अबदेखि नगरे कानुनी प्रावधान छ, कानुनी उपचार हुँदछ है, है क्या? हामी अब गयौँ आज हक्का जोडी भेटाउनु।